बिल्कुल बिल्कुल। पहिलाका हाम्रा अग्रज कमान्डर लिडरहरूको इतिहासको कुरा, लडाइँको कुरा, मतलब चाहिँ विविध पुस्तकहरू पढ्दै गर्दाखेरि त्यस्तो कुराहरू चाहिँ एउटा चाहिँ लेख्नका लागि, पढ्नका लागि चाहिँ एकदमै ऊर्जा मिलेका थिए। I am so happy.
आदरणीय श्रोतावृन्द, आज हामीसँग हुनुहुन्छ पूर्व जनमुक्ति सेनाका योद्धा मेघ श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामीले आज समसामयिक विषय तथा साहित्यिक विषयमा पनि केही कुराकानीहरू गर्न गइराखेका छौँ। सर्वप्रथम यहाँलाई फेरि पनि स्वागत छ।
धेरै धेरै धन्यवाद छ। I am so happy, thank you.
अनि तपाईँ जनमुक्ति सेनाका योद्धा भएपछि पनि तपाईँको चाहिँ साहित्य क्षेत्रमा चाहिँ धेरै रुचि थियो।
बिल्कुल बिल्कुल, म चाहिँ एकदमै रुचि थिएँ। अनि सुरु सुरुमा म लेटरबाट नै मैले सुरु गरेको।
सुरुमा चाहिँ के लभ लेटरै लेख्नुभयो कि के कस्तो लेटर लेख्नुभयो?
हजुर हजुर, सुरुमा त्यस्तै म घरमै हुँदाखेरि पनि यसो लेटरहरू लेख्ने काम गर्थेँ। म लेख्नै जान्दैन थिएँ, तर पनि लेख्थेँ मैले। तर यात्रा चाहिँ लभ लेटरबाट सुरु भएको भन्दाखेरि फरक पर्दैन, 100%।
त्यतिखेर निकै शब्दहरू चयन गर्नुहुन्थ्यो।
म एउटा बच्चा हो, बच्चाले विविध कुराहरू गर्छन्, जिज्ञासा हुन्छ, खोज अध्ययन अनुसन्धान यस्तै मैले त्यसरी नै गर्थेँ।
अनि युद्धमा लागेपछि, क्रान्तिमा लागेपछि त्यसले चाहिँ निकै त्यसलाई साहित्यिक क्षेत्रलाई विकास गर्नको निम्ति चाहिँ धेरै ऊर्जा मिल्यो तपाईँलाई।
बिल्कुल बिल्कुल। पहिलाका हाम्रा अग्रज कमान्डर लिडरहरूको इतिहासको कुरा, लडाइँको कुरा, मतलब चाहिँ विविध पुस्तकहरू पढ्दै गर्दाखेरि त्यस्तो कुराहरू चाहिँ एउटा चाहिँ लेख्नका लागि, पढ्नका लागि चाहिँ एकदमै ऊर्जा मिलेका थिए। I am so happy.
विशेष गरी चाहिँ त्यहाँ लेटर पछाडि चाहिँ पोइमहरू, कविताहरू लेख्न थाल्नुभयो।
त्यसो एउटा हुन्छ नि त, एउटा क्रमिक रूपमा चाहिँ एउटा सिँढी चढ्दै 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 एउटा चाहिँ विचार विवेकका यी सबै कुराहरू लेभल हुँदैछ। त्यति बेलाको लेभल त्यो थियो। त्यसपछि एकपछि अर्को खोज अध्ययन अनुसन्धान गर्दै गर्दै चाहिँ म बिस्तारै बिस्तारै अगाडि बढ्दै गएँ।
अनि क्यान्टोनमेन्ट बस्दा चाहिँ यो साहित्यिक क्षेत्रमा अझ बढी प्रेरणा दिने काम चाहिँ को कोले गर्नुभयो?
अब त्यहाँ चाहिँ कसले गर्नुभयो भन्दाखेरि त पहिलो नम्बरमा क्यान्टोनमेन्टमा बस्दाखेरि आफूले आफ्नो विवेक अनुसारले त्यहाँ थुप्रै खालका पुस्तकहरू बाहिरबाट र भित्रबाट पनि पढ्ने पाउँथ्यो। मतलब पढ्नका लागि थुप्रै खालका पुस्तकहरू व्यवस्थापन थियो र त्यसमा चाहिँ जनमुक्ति सेनाहरू चाहिँ केवल सेना मात्रै होइन, राजनीतिक वैचारिक हरेक हिसाबले सशक्त हुनुपर्छ भन्ने खालका चाहिँ हाम्रा पार्टीका रिजन र भिजन हुन्थ्यो। त्यो अनुसारले गर्दा बेला बेलामा चाहिँ हाम्रा चाहिँ मतलब कम्पनी स्तर भयो, चाहिँ बटालियन स्तर, ब्रिगेड स्तर चाहिँ यस्ता खालका साहित्यिक खालको एउटा चाहिँ प्रशिक्षणहरू पनि हुने गर्थे, जसले गर्दाखेरि अझै साहित्यिक रूपमा अगाडि बढ्नका लागि प्रेरणा मिलेका थिए हामीलाई।
तपाईँका केही रचनाहरू, सिर्जनाहरू वाचन गरिदिनुहोस् न।
ओके, धेरै धेरै धन्यवाद छ। हुन त म त्यस्तो न लेखक न कवि, त्यस्तो ठुलो मान्छे त होइन, तर पनि मैले आफ्नो लेखेका रचनाहरू छ जो हजुरले सुनाउने हजुरको आज्ञा र अनुमति छ भने म यो सुनाउन तयार छु। ओके, धेरै धेरै धन्यवाद छ। मेरो प्रिय आमा बुवा, दाजुभाइ दिदीबहिनी, सर मिस म्याम, गुरुवर्गहरूलाई चाहिँ समग्र सबै चाहिँ मानिसहरूलाई म मेरो आफ्नो रचना सुनाउने आज्ञा र अनुमति चाहन्छु। मेरो रचनाको एउटा शीर्षक यस्तो रहेको छ, गुरु हजुरले भन्नुभएको छ। मेरो गुरु हजुरले आज्ञा के अन्याय, अज्ञान, अन्याय, अत्याचार, शोषण, दमन, भ्रष्टाचारी, घुसखोरी, देशद्रोही, देशद्रोही भाव र छुवाछुतको असङ्ख्य चिहानहरू खन्नु भएको छ। मेरो गुरुले अज्ञान, अन्याय, शोषण, दमन र भ्रष्टाचारी, घुसखोरी, देशद्रोही को भाव र छुवाछुतको असङ्ख्य चिहानहरू खन्नु भएको छ। मलाई मेरो गुरुले आकाशको तारा भएको आकाशमा भएको 9 लाख तारापुञ्जहरूभित्र चम्कने एउटै चन्द्रमा बन्नु भनेर भन्नुभएको छ। एउटै चन्द्रमा बन्नु भनेर भन्नुभएको छ। धन्यवाद। यो चाहिँ मेरो यो सन्देशको शीर्षक रहेको छ, कालो कफी खाने मान्छे। म त डिएक्सनको कालो कफी खाने मान्छे, म त डिएक्सनको कालो कफी खाने मान्छे, म त डिएक्सनको गाँजी टुथपेस्टले दाँत माझ्ने मान्छे, म त डिएक्सनको गाँजी सोपले नुहाउने मान्छे, म त डिएक्सनको गाना दरमा आरजी र जेल खाने मान्छे, म त डिएक्सनको मरन्जी जुस कडी फाइन खाने मान्छे, म त डिएक्सनको स्पाइरुलिना, कोकोजी, कडी सेप खाने मान्छे, म त स्वास्थ्य, समृद्धि र खुसी र फ्रिडमको कुरा गर्ने मान्छे। धन्यवाद। ओके, फेरि पनि कन्टिन्यू दिने जाने मलाई मौका दिइसिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। मेरो सन्देशको शीर्षक यस्तो रहेको छ, यसको नाम ओके, मेरो शीर्षक रहेको छ मेरो देश मै बनाउने छु। मेरो देश मै बनाउने छु। मेरो यात्रामा आइपर्ने विघ्न बाधा र चुनौतीहरू र काँडाहरूलाई, विघ्न बाधा र चुनौतीहरूलाई म सबै पन्छाउने छु। देशद्रोही, भ्रष्टाचारी, घुसखोरी सबैलाई म नौडाँडा कटाउने छु। मेरो देश मै बनाउने छु।
वाह वाह वाह, कडा कडा लेख्नुहुने रहेछ त।
मेरो चाहिँ यो के छ भन्दाखेरि मेरो मनमा जस्तो खालको कुराहरू आउँछ म त्यही कुरालाई चाहिँ लेख्ने तयारी गर्छु। यही कुरा हो। फेरि पनि सुनाउने?
सुनाउनु पर्यो।
ओके, यो मैले यस्तो लेखेको छु। कतिपय कुराहरू शब्द वाचनमा अलिकति फर्स्ट टाइम भएर होला, यसमा हजुरले मिलाएर बुझिदिनु हुनेछ भन्ने कुरा म बुझ्दछु, किनकि सम्पूर्ण हाम्रो श्रोता दर्शकवृन्द असल हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, गुरुवर्गहरूले बुझ्नुहुन्छ। ओके, अलराइट। म मरेको छैन, म अरू सन्तानहरू जस्तो होइन, म अरू सन्तानहरू जस्तो होइन, म जीवितै छु, म मरेको छैन। मेरो देशलाई गिद्धे नजरले हेर्ने आँखाहरू सबै फुटाइनेछ। मेरो देशको सिमानाको पिलरहरू उखाल्ने हातहरू सबै काटिनेछ। मेरो देशको सिमाना मिच्न अगाडि बढ्ने सबै खुट्टाहरू भाँचिनेछ। यसैको लागि मेरो जन्म भएको हो, यसैको लागि मेरो जन्म भएको हो। धन्यवाद।
गुड, देशभक्तिपूर्ण रहेछ।
यस्तै लेखेको छु। ओके, धेरै धेरै धन्यवाद छ। फेरि पनि मलाई चाहिँ कन्टिन्यू रूपमा आफ्नो रचना चाहिँ सम्पूर्ण हाम्रा प्रिय दर्शकवृन्दहरू समक्ष चाहिँ राख्ने र अपर्च्युनिटी दिइसिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि म आफ्नो सन्देश वाचन गर्न अगाडि गइरहेको छु। तिमी नरुनु है आमा, तिमी नरुनु है आमा, तिमी निराश नहुनु है आमा, तिम्रो एउटा छोरा ढले पनि म ढलेको छैन, तिम्रो एउटा छोरा ढले पनि म ढलेको छैन, तिम्रो एउटा छोरा शहीद भए पनि मलाई केही भएको छैन, उसको सपना म पुरा गर्नेछु। तिमी नरुनु है आमा, तिम्रो आँसु म पुछ्नेछु, तिमी नरुनु है आमा, तिम्रो आँसु म पुछ्नेछु। धन्यवाद।
ठिक छ।
ओके, फेरि पनि कन्टिन्यूमा चाहिँ म आफै यता यो सबै विजय के। ओके, फेरि पनि चाहिँ मैले आफ्नो फेरि सन्देश वाचन गर्ने मौका पाएको छ। नेता आफै बनेको हुनुपर्छ। म चाहिँ यो नेताको बारेमा नै गइरहेको छु। मेरो सन्देशको शीर्षक रहेको छ नेता आफै बनेको हुनुपर्छ। नेताको घर जतिसुकै सुन्दर महल भए पनि, नेताहरूको घर जतिसुकै सुन्दर महल भए पनि एक दिन नागरिकले जलाइदिन सक्छ। भ्रष्टाचारी, घुसखोरी, देशद्रोहीको जतिसुकै ठुलो लुटतन्त्र भए पनि एक दिन नागरिकले नै ढलाउन सक्छ। नेता कुनै पनि पार्टीको होइन, नेता कुनै पनि पार्टीको होइन। नेता देश र जनतालाई, देश र जनताको हुनुपर्छ। जनताको नेता जनता जस्तै हुनुपर्छ। नेता बनाएको होइन, नेता आफै बनेको हुनुपर्छ। नेता बनाएको होइन, नेता आफै बनेको हुनुपर्छ। धन्यवाद।
ठिक छ।
ओके, अब फेरि पनि म आफ्नो सन्देश प्रवाह गर्न गइरहेको छु। मेरो यो सन्देशको शीर्षक रहेको छ मृत्युको कुरा। हामी सबै एक दिन मर्नु नै पर्छ, हामी सबै एक दिन मर्नु नै पर्छ। हामी सबैले एक दिन यो संसार छाड्नु नै पर्छ। हामी सबै मर्नु नै पर्ने भएपछि किन रुँदै रुँदै मर्नु? मर्दा पनि हाँस्दै हाँस्दै मरे नि हुन्न र? मर्दा पनि हाँस्दै हाँस्दै मरे नि हुन्न र? धन्यवाद।
ठिक छ, सक्यो।
अब लास्टमा एउटा चाहिँ डिएक्सनकै कुरा आइपुगेको रहेछ यहाँनिर। के के छ यहाँनिर? मेरो देश आफै, म आफ्नै देश। ओके, फेरि पनि चाहिँ म मेरो अर्को सन्देश प्रवाह गर्न गइरहेको छु। म चाहिँ यहाँ फेरि पनि एउटा डिएक्सन भन्ने शीर्षकमा आइपुगेको छु। डिएक्सन स्वास्थ्य, समृद्धि, खुसी र फ्रिडम मात्रै होइन। डिएक्सन स्वास्थ्य, समृद्धि, खुसी र फ्रिडम मात्रै होइन। डिएक्सन ऊर्जा हो, डिएक्सन हौसला र प्रेरणा हो। डिएक्सन विश्वविद्यालयभित्रको अर्को एउटा महा विश्वविद्यालय मात्रै होइन, हरेक मानिसको एउटा सुन्दर डेस्टिनेसन र गन्तव्य पनि हो। धन्यवाद।
धेरै धेरै धन्यवाद।
यति नै चाहिँ के सन्देश सुनाउने कि अझ एउटा हेर्ने तिमी आफैले चिन कि के हो यो मेरो एउटा यो छ। साँच्चै नै म अब अन्तिममा एउटा चाहिँ छोटो एउटा चाहिँ सन्देश प्रवाह गरेर म बिदा हुने अनुमति चाहन्छु। मेरो सन्देशको शीर्षक रहेको छ साँच्चै चमत्कार हुनेछ। अब कस्तो खालको चमत्कार हुने रहेछ अब सुन्नु हजुरहरूले। तिमी एकपटक प्रेमपूर्वक बोलेर त हेर, तिमी एकपटक प्रेमपूर्वक बोलेर त हेर, तिमीले एकपटक प्रेमपूर्वक सुनेर त हेर, तिम्रो जीवनमा एक प्रकारको साँच्चै चमत्कार हुनेछ, तिम्रो जीवनमा एक प्रकारको साँच्चै चमत्कार हुनेछ। धेरै धेरै धन्यवाद। अनि समाप्त। लेखक मेघ अभिरुचि, अदृश्य पुल टाइटानिक। धन्यवाद।
अनि यहाँलाई सम्पर्क गर्नु पर्यो भने चाहिँ कसरी गर्न सकिन्छ? फेसबुक अथवा मोबाइल नम्बर कसरी गर्न सकिन्छ? आदरणीय दर्शकवृन्दहरूलाई बताइदिनुहोस् न।
ओके, धेरै धेरै धन्यवाद छ मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्ग अर्थात् सम्पूर्ण श्रोता दर्शकवृन्दहरू जसले यो मेरो सन्देशलाई सुनेर मसँग नजिक हुन चाहनुहुन्छ, मेरो बारेमा केही कुरा अझ बुझ्न चाहनुहुन्छ भने मलाई फोन नम्बरको माध्यमबाट पनि उहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि कुनै पनि चाहिँ गुरुवर्गहरू अथवा श्रोता दर्शकवृन्दले मलाई फोन नम्बरबाट सम्पर्क गर्न चाहनुहुन्छ भने 9845550405 मा मलाई हजुरले कल गर्न सक्नुहुन्छ। अनि त्यसपछि सामाजिक सञ्जालमाबाट हजुर मसँग साथी बन्न चाहनुहुन्छ, साथी बनेर कुराकानी गर्न चाहनुहुन्छ भने फेसबुकमा मेरो मेघ श्रेष्ठ छ, हजुरले त्यसरी नै थाहा पाउनुहुनेछ। र अर्को म एउटा सन्देश पनि मैले प्रवाह गर्दै आइरहेको छु, म सिकिरहेको छु। म सिकिरहेकोबाट नि हजुर पनि सिक्न चाहनुहुन्छ भने मेरो युट्युबमा @meghshrestha45मा चाहिँ हजुरले युट्युबमा सर्च गरिदिनु भयो भने पनि त्यहाँ मेरो सन्देशहरू हजुरले पाउनुहुनेछ। मैले सिकेका कुराहरूबाट हजुरले पनि सिक्न सक्नुहुनेछ। त्यहाँ मेरो युट्युबमा 4वटा निकै महत्त्वपूर्ण भिडियो छ, जुन भिडियो चाहिँ म मेरो घर परिवार, समाज, देश र राष्ट्रले मात्रै नभए समग्र मानव जातिले सबैले हेर्नुपर्छ भन्ने मेरो कन्सेप्ट हो, जो चाहिँ अर्को ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्नुपर्नेछ मैले पछि। र अर्को कुरा भनेको टिकटकमा पनि हजुरले चाहिँ मलाई सम्झाउन सक्नुहुन्छ। टिकटकमा मेघ श्रेष्ठ 7 छ। यसरी चाहिँ हजुर मसँग कनेक्ट हुन चाहनुहुने सम्पूर्ण श्रोता दर्शकवृन्दहरू यसरी मसँग कनेक्ट हुन सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद।